हामीलाई सानो क्लासमा हो ट्विङ्कल ट्विङ्कल लिटल स्टारहरू इङ्ग्लिस सब्जेक्ट पढाउनु हुने हाम्रो सर हुनुहुन्थ्यो, धनबहादुर खतिवडा सर। उहाँको घर यतै थियो जस्तो लाग्छ। यहाँ चाहिँ अहिले छैबुको आमा हाम्रो देमा काम गरिराख्नु भएको छ बिचरा। देमा सेवारो सेवारो। ए के रोप्नु हुनु यहाँ अब?
ए अहिले एक दुईजना मकै र अनि सिपनी रोप्नु भनेको।
ए हजुर हजुर, ए मकै रोप्नु हुने अब? यता पनि बाक्लै उमार्नु भएको छ। अनि देमा यहाँनिर तपाईँहरूलाई सक्छ A3मा नि धनबहादुर खतिवडा सरको घरहरू थाहा छ?
धनबहादुर खतिवडा
पहिले तपाईँहरू त एफआई पहिलेदेखि नै एफआई नि तपाईँहरू?
हो त। धनबहादुर खतिवडाको घर
यतै कतै जस्तो लाग्छ।
एउटा के जातिको चाहिँ पौडेलको चाहिँ ए पौडेल चाहिँ बिष्टाको यहाँ थियो। त्यहाँदेखि अलिक उता खतिवडा उयो हाम्रो टोइलेट घाटको नेरी चाहिँ त्यो खतिवडा कर्नेहरूको थियो, कर्ने खतिवडा।
हजुर यतै यतै। ए कर्णे खतिवडा उहाँ दाइहरूको घर यता थियो, उहाँहरूको घर अलिक अगाडि चाहिँ यता होला। धनबहादुर खतिवडा सरहरूको घर नि यता यता कता थियो?
अनि त्यो त्यहाँ यहाँ त्यो कर्नेहरूको घरदेखि अलिक यसो उँभो हाम्रो, त्यहाँदेखि अलिक यता यो अरूको चाहिँ त्यो दबाई पानी गर्ने खतिवडा कान्छा
हजुर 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 अलिक परतिर थियो होइन यही बाटो?
पहिलेकै डिलमा थियो।
हजुर यही बाटो हो, पर कल्पर पनि सानो देखिरहेछ।
यो लाइनमा चाहिँ यो अम्बरहरूको घर लाइनमा चाहिँ के जातिहरूको थियो।
भनेपछि हाम्रो डिबी सर धनबहादुर सरहरूको घर यतै हो नि, रमेश भाइहरूको घर।
रमेशहरूको अलिक पर ओ हाम्रो घर सिधै पल्लो लाइन अलिक पर, अलिक पर।
अलि ए हो र, यता छेउछेउ कता थियो जस्तो लाग्छ। ए त्यही त म त कता थियो हो कि होइन भनेर नि यसो देमालाई।
अहिले प्रकाशको बाबाहरू बसेको छ नि, हो त्यही हो।
ए त्यता पो हो र?
हो त्यही हो। हौ त्यहाँदेखि अलिक यता।
ए हजुर हजुर, ए ल ल देमा धन्यवाद ल, काम गरिराख्नु भएको रहेछ। भतिज गुड मर्निङ।
दाजु शिवान 60 हो।
ओके दाइ आउनुहोस् बस्नुहोस्।
यस्तो नगरिदिनु, म वृद्धाश्रममा आएको।
ओके ओके ल सबैजनालाई नमस्कार नमस्कार।
जे गर्नु मन लाग्छ।
ल है आइदिनुहोस् है यता तिपा सेवारो आइदिनुहोस् है।
माग्नु आएको छु।
हजुर ल है तिपा आइदिनुहोस्।
खान मन लागेको छ। ओम नमो भगवते वासुदेवाय।
ल
हामीलाई फोटो खिचिदिनु।
हजुर नमस्कार नमस्कार नमस्कार। ल ल ए ल सबैजनालाई नमस्कार नमस्कार। हजुर अनि उहाँको नाममा हजुर
त्यसरी नै अब धर्मशाला बनाएको धेरै धन्यवाद। राम्रो राम्रो मोक्ष पुण्य होस्,
हजुर
मरेर जानेलाई पनि बाटो होस्, फेरि जन्म पनि त्यस्तै मान्छे भएर जन्मिनु पाओस्, कहीँ रोकटोक नहोस्, क्षति नहोस्, राम्रो होस्, कोही शत्रु मित्र नलागोस्, कहीँ अब दुश्मन नलागोस्, ग्रह दशा शान्ति भएर जाओस्, फेरि मरेर गए पनि शान्ति
हजुर ए हुन्छ हजुर हजुर ए हजुर हजुर हस् धन्यवाद।
नलागोस्, उहाँले बाटो खुला खुला भएर होस्। ल्याइहाल्नु
स्वर्गीय विष्णु गिरी दाई।
खाना होला।
यो चाहिँ मासु भात खानेहरू। आज मासु भात छैन, आज सादा छ। हुन्छ।
आज यहाँको सट्टामा हामीले त पर पाउँदैछौँ।
बाँड्यो कि आएन भने त्यतै ल्याइदिन्छु अहिले।
हजुर, यहाँनिर मन्दिरको लागि पनि ल शिवालय मन्दिर। ल भगवान्ले सबैको रक्षा गरून्।
हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। हरि ओम नमः शिवाय च शङ्कराय च नमो नमः।
ल हे सबैमा गुड मर्निङ, नमस्कार। आज चाहिँ 12 अप्रिल 2026। आज सधैँ चाहिँ हाम्रो 25 शनिश्चरी 10 को यो वृद्ध आश्रम शरणार्थी क्याम्पभित्रको। ल यता हुनुहुन्छ। ल सबैजनालाई नमस्कार है। नमस्कार। मलाई त कतिले चिन्नुभयो, कतिले चिन्नु भएन होला। हो, चिन्नुभयो? सेवारो। ल ल यता। हेलो निरु, गुड मर्निङ।
नमस्ते।
नमस्कार। ए खोइ त यता अनि हजुर पाइसक्नुभयो? ए कति छिटै खाइ पनि सक्नुभएको?
खायो, कोही झोलामा लायो।
ए होइन, अनि यता आएर बस्नुभए पनि हुन्थ्यो नि तपाईँहरू। ल ल नमस्कार हजुर सेवाहरू। हजुर ल अब सादा खानाको लागि यहाँ दही आइपुगेको छ।
बाटो हो।
ए त्यता पनि पुगेन अरे, यसो हेरिदिनुहोस् है भाउजूहरू। ल कता कता पुगेन भन्नुहोस् है।
यहाँ पुगेन।
हजुर
अब आयो होइन।
ल ल हजुर ल सबैजनामा नमस्कार। ल आज चाहिँ 12 अप्रिल 2026 अनि आजको दिन चाहिँ भुटानको दागाना डिस्ट्रिक्ट सुन्तले गाउँ होला होइन, त्यहाँ बस्नुहुने मनबहादुर खतिवडा अनि मम्मी हुनुहुन्छ लोकमाया खतिवडा, इन्द्र कमला खतिवडा। अनि उहाँको चाहिँ तिनजना श्रीमती हुनुहुँदो रहेछ क्या। मनबहादुर खतिवडा उहाँको चाहिँ बुवाको चाहिँ, अनि अर्को श्रीमती पनि हुनुहुन्छ धनमाया खतिवडा, उहाँ चाहिँ बित्नु भएको रहेछ। लोकमाया खतिवडा हुनुहुन्छ, इन्द्र कमला खतिवडा अनि धनमाया खतिवडा चाहिँ बित्नु भएको रहेछ। साथसाथै छोरा धनबहादुर खतिवडा हेर्नुहोस् है, उहाँ चाहिँ पहिले हामी सानै हुँदाखेरि हामीलाई हजुर पढाउनुहुन्थ्यो एबिसिडीहरू होइन, अनि ट्विङ्कल ट्विङ्कल इङ्ग्लिसहरू पढाउनुहुन्थ्यो। उहाँको धेरै याद आउँछ मलाई। तर उहाँ चाहिँ अमेरिकामा गएर उहाँको निधन भएछ अमेरिकामा भनौँ न, अझ मृत्यु भएछ। अनि उहाँको भाइ रमेश खतिवडा, उहाँ भाइको चाहिँ यहीँनिर निधन भएको थियो। एउटै परिवारबाट चाहिँ तिनजनाको निधन हुँदाखेरि आज 12 अप्रिलको दिन चाहिँ यो कार्यक्रम गरिएको हो है। सादा खानपिन कार्यक्रम, हजुर फलफुल कार्यक्रम, फुलफल कार्यक्रम।
फुलफल,
अनि यसको लागि मुख्य सहयोगी हुनुहुन्छ हाम्रा धनबहादुर सरकी श्रीमती तिला बस्नेतको खतिवडा होइन, अनि छोराहरू योगेश खतिवडा, सोनु खतिवडा, साथसाथै
होइन, अलि उता बस्नु, त्यो छोडियो त्यहाँ
छोरी पनि हुनुहुन्छ अल्बिना खतिवडा।
भिडियोमा देखाउनु पऱ्यो। हो त्यसरी, हो त्यसरी देखाइदियो।
साथसाथै सबै खतिवडा परिवारबाट चाहिँ तपाईँहरूलाई यसरी सम्झिनु भएको, यसरी तपाईँहरूलाई यो सहयोग गर्नुभएको। अब तपाईँहरूबाट केही आशीर्वाद उहाँहरूलाई, कृपया केही आशीर्वाद छोटकरीमा।
के अरे, धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँहरू स्वर्गवासी भएकोमा अब हामीलाई जे भए पनि फुलफलहरू यसो बाँडीचुँडी यसो दान दक्षिणा गरियो।
हजुर हजुर
धेरै धेरै धन्यवाद उहाँहरूलाई।
हजुर हजुर ल हजुर
धर्म होस्, बाटो पाओस् उहाँले।
हजुर। केही बोलिदिनुहुन्थ्यो कि केही आशीर्वाद अथवा?
आशीर्वाद त अब म त मन मनैबाट आफूलाई
हजुर हजुर ल
पितृहरूको उद्धार होस्, उहाँहरूले सोचेर सबैलाई सम्झिनु भएकोमा धन्यवाद। उहाँहरूको लागि पनि पितृहरूले सधैँभरि आशीर्वाद दिनुहोस्। सधैँ यसरी नै उहाँहरूको भयो भने त अरूलाई पनि गर्ने हो होइन।
हजुर हजुर
सधैँ पितृको आशीर्वाद लागोस् उहाँहरूलाई पनि।
हजुर हजुर ल धन्यवाद।
पितृहरूको पनि वैकुण्ठमा बास होस् होइन, भित्र जानुहुने पितृहरूको स्वर्गमा बास होस्।
हजुर
धेरै धेरै धन्यवाद। अब बाँच्ने हुने उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेलाई पनि राम्रो होस्, सुख शान्ति होस्।
हजुर हजुर
धेरै कमाउनु भयो, शान्ति भयो भने पनि पितृले आशीर्वाद दिएर शान्ति भयो भने हामीलाई पनि दिनुहुन्छ, सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई राम्रो होस्, शान्ति होस्,
त्यस्तै हो, राम्रो होस्,
धन्यवाद।
सुख होस्।
मरेर जानेलाई राम्रो होस्, यो बान्नेलाई पनि राम्रो होस्, सहयोग गर्नेलाई पनि सबैलाई राम्रो होस्, चिरञ्जीवी आयु धेरै पुगोस्, दुःख नपरोस्, त्यति नै हो।
हजुर हजुर धन्यवाद। हजुर तिला बस्नेत खतिवडा उहाँ म्याडमलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हजुर अब तपाईँहरूलाई फेरि पनि धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ भगवान्ले प्रदान गरून्। ल तपाईँलाई धन्यवाद। ल हुन्छ, लिनुहोस् ल। हस् हस् ल। अब हल्का हावा पनि चल्दै गरेको। के के बाँडिसक्नुभयो दाइ? ए हुन्छ हुन्छ ल हुन्छ। माफ चाहन्छु, अलिक रुगाखोकीले साह्रो पारिरहेछ, यो मौसम अलिक यस्तै छ है। ल
सबै खुसी छ, खुसी सबैलाई हामी आशीर्वाद दिनु।
हुन्छ हुन्छ ल ल धन्यवाद दाजु। अहिले एकछिनबाट धन्यवाद अथवा आशीर्वाद दिनुहोस् ल। ल ल। भुटानको दागाना डिस्ट्रिक्ट अनि सुन्तोले गाउँबाट चाहिँ श्री मनबहादुर खतिवडा बुवा हुनुहुन्छ अनि मम्मीहरू चाहिँ तिनजना हुनुहुँदो रहेछ। लोकमाया खतिवडा, इन्द्र कमला खतिवडा अनि धनमाया खतिवडा। तर धनमाया खतिवडाको चाहिँ निधन भएको रहेछ, उहाँ बित्नु भएको रहेछ। पहिले चाहिँ उहाँहरू 31 शनिसरे refugee camp sector A3 hut number 11 मा बस्नुहुन्थेछ, सेक्टर A3 hut number 11 मा। अहिले उहाँहरू चाहिँ मिचिगन ग्रान्ड ऱ्यापिड्स युएसएमा बस्नुहुन्छ। अनि हुँदाहुँदै धनबहादुर खतिवडा उहाँ पनि छोरा नै हुनुहुन्छ, उहाँ अमेरिकामा गएर बित्नुभयो,
हाम्रो दाया गर्नु।
अमेरिकामा गएर बित्नुभयो। अनि भाइ रमेश खतिवडा यहीँ बित्नुभएको थियो। एउटै परिवारबाट तिनजना बित्नुभएको छ। आज चाहिँ 12 अप्रिलको दिन चाहिँ उहाँहरूले विशेष समय मिलाएर, विशेष दिन मिलाएर चाहिँ तपाईँहरूलाई यसरी सहयोग गर्नुभएको है। ल ल ल सबैजनालाई यो सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। अनि यो सहयोग गर्नुहुने चाहिँ हाम्रो धनबहादुर सर के श्रीमती हुनुहुन्छ तिला बस्नेत खतिवडा, छोरा हुनुहुन्छ योगेश खतिवडा र सोनु खतिवडा, अनि छोरी हुनुहुन्छ अल्बिना खतिवडा। सबै खतिवडा फ्यामिलीलाई, परिवारलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी यसरी सहयोग गरिदिनु भएकोमा। उहाँहरूलाई एउटै परिवारबाट यसरी दिवंगत अथवा बित्नुभएको सबैजनामा सम्झिनु भएकोमा।
ए मेरो चोरिदिएको छ नि त मोबाइल।
ल लिनुहोस् ल। ल ल ल ठिक छ, धन्यवाद, नमस्कार। ल कस्तो छ दाजु, ठिकै छ? ल केही पुगेन भने भन्नुहोस् है ल, माग्नुहोस् है ल, मागेर खानुहोस् है। ल केही कुरा नपुगेको मागेर खानुहोस् ल दाइ। ल नमस्कार। ल ए ल है ल है, नमस्कार निनी, ल है सबैलाई।
आज त हाम्रो भजाइ
हजुर अनि अब
माथि
हजुर माइलो भाइ उता अलिक टाढै पुगेको छ।
होइन, राम्रो काम गर्दैछ।
हजुर हजुर, अनि अब म त जेठो हो। हजुर यहाँ, हजुर हजुर। ल है, नमस्कार नमस्कार। अनि हजुर झन्डै झन्डै उस्तै। ल है ल है, हजुर ल ठिक छ ठिक छ, लिनुहोस् लिनुहोस्, केही नपुगेको माग्नुहोस् ल, मागेर खानुहोस्।
कहाँबाट जाने अरे नानी?
भुटानको चाहिँ नि दागाना के अरे सुन्तले अरे के।
हजुर, यहाँ चाहिँ कहाँ?
यहाँ त तपाईँहरू पहिले सेक्टर A4मा हुनु, ए हजुर A3मा बस्ने।
हामी केमा ए फोरमा थ्रीमा बस्ने हो नि, यतापट्टि बस्ने।
हजुर अलिक मासतिर
ए चिन्छु नि ती खतिवडा।
खतिवडा। उहाँ
अनि को चाहिँ बितेको?
अब आमा पनि बित्नुभएको रहेछ होइन?
आमा बित्यो कि?
हजुर तिनजना आमा हुनुहुँदो रहेछ, एकजना आमा बित्नुभएको रहेछ।
तिनजना।
अनि त्यस पछाडि हामीलाई पहिले सानै हुँदाखेरि स्कुलमा पढाउनुहुन्थ्यो, अङ्ग्रेजी इङ्ग्लिस पढाउनुहुन्थ्यो धनबहादुर खतिवडा।
हजुर। ए धन्यवाद। म चिन्छु नि त, चिन्छु त।
चिन्नुहुन्छ है? अनि
राम्रो होस्, वैकुण्ठमा बास बसुन्, स्वर्गसँग जाउन्, त्यसै नछुनुहोस्, हामीलाई खाना दिएकोमा राम्रो होस्, केही नहोस्, अब कसैले नछुनोस्।
हजुर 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 हजुर। अनि अब एउटै परिवारबाट नि मम्मी आमा त बित्नु भएन, अनि उहाँ सर हुनुहुन्थ्यो नि धनबहादुर सर, उहाँ त बित्नु भएछ अमेरिकामा।
ए
अनि भाइ रमेश पनि यहीँ हुँदा बितेको भाइ।
भाइ त यहीँ बितेको नि त।
हजुर अब एउटै परिवारबाट त्यसरी तिनजना बित्नु भएको रहेछ।
ए उनीहरूले आज चाहिँ ल उनीहरूलाई राम्रो होस्, यसरी नै अब बाँच्नेहरूले यसरी नै खुवाउन्।
हजुर उहाँहरूको सम्झनामा। हजुर हजुर हजुर
अब जाने त गइ गए, स्वर्ग जाउन्, वैकुण्ठ बास गरून्, राम्रो होस्।
बास पाउन। हजुर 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 ल है।
धन्यवाद है नानी। ल
अनि
राम्रो बास बसुन्।
हजुर हजुर
ल चिनेकै पो रहेछ नि त।
हजुर अनि अब त्यहीँ माइला कतिखेर आइपुग्छ थाहै छैन अब।
माइला आउनु भएको छैन आज, होइन अलिक पछि आउँछ।
हजुर त्यहाँ अब दार्चुला पश्चिमै पुगेको छ।
उहाँ पुगेर आउनु।
हजुर पुग्यो, अब कहिलेतिर आइपुग्छ होइन तपाईँहरूले। त्यस पछाडि अब अहिलेसम्म फेसबुकमा कता कता छोटो छोटो भिडियो देखिराख्नु भएको होला दार्चुला कस्तो छ भनेर होइन। तपाईँहरूले चाहिँ हाम्रो भाइ माइला आइपुगेपछि उसले लामो भिडियो लाउँछ, त्यस पछाडि दार्चुला कस्तो छ भनेर चाहिँ युट्युबमै देख्न सक्नुहुन्छ ल। अब त्यहाँ के के काम भइरहेछ कस्तो रहेछ भनेर चाहिँ तपाईँले हजुर यही चार घरे युट्युब मार्फत देख्न सक्नुहुन्छ है।
भए पनि दर्शन
ल यो सहयोग गर्नुहुने नि
हजुर हजुर
एउटै परिवारबाट तिनजना बित्नुभएको, अनि उहाँको बुहारी भनौँ अथवा धनबहादुर सरको म्याडम तिला बस्नेत खतिवडाले चाहिँ यो सहयोग गर्नुभएको कि तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, के आशीर्वाद?
हजुर। उनीहरूलाई राम्रो होस्, सोचेको काम पुगोस्,
हजुर हजुर
आशीर्वाद दिनु परोस्।
नि लागिरहेको
हजुर
हजुरहरूले गरेको कुरा
मलाई पनि
राम्रो छ, खानापिना राम्रो छ,
हजुर ए
खाना खाइन राम्रो भएको छ
सोचेको काम पुगोस्।
ए ल ल धन्यवाद। केही कुरा नपुगेको मागेर खानुहोस् है।
मै पनि दिएको छु।
ल दाइ दाइ यता चाहिँ दुईजना मात्रै हुनुहुन्छ। ल केही कुरा पुगेन भने मागेर खानुहोस् ल। हजुर ल है, ल है बिरु बहिनी, के छ खबर? सबै ठिक छ नि? अनि मम्मीहरूसँग गफ हुँदैछ? ल, कतिको मिठो छ त? मिठो छ है। नपुगेको मागेर खाने ल। उहाँ आन्टी चाहिँ? हजुर, ए हो र? ल ल, ठिक छ ठिक छ। ल राम्रै छ त अनि। ल हेर्नु ल, हजुर हजुर, खाना भइरहेछ होइन?
खाइरहेको छ नानी, दुःख गरेर तपाईँहरूले ल है।
हजुर, ल ल, तपाईँलाई पनि धन्यवाद एकदम। अब हजुर, हामी त यहाँनिर यताउति मिलाइदिने मात्रै हो होइन, हरेक गर्नुहुने चाहिँ उतैबाट हुनुहुन्छ। हजुर हजुर, अनि अब एउटै परिवारबाट तिनजना बित्नु भएको छ, हेर्नुहोस् है, एउटै परिवारको। अनि त्यस पछाडि यो चाहिँ हाम्रो त्यसै परिवारबाट बित्नुहुने धनबहादुर सर हुनुहुन्थ्यो, धनबहादुर खतिवडा सर।
यहाँ पहिला।
हजुर, पहिला हामीलाई सानो हुँदाखेरि अङ्ग्रेजी पढाउनुहुन्थ्यो। अनि उहाँलाई धेरै याद होइन गर्छौँ हामी, याद आइरहन्छ। अनि उहाँकै मिसेस, उहाँकै म्याडमले चाहिँ यो तपाईँहरूलाई सहयोग गर्नुभएको ल। अब
नानी के गर्नु, धेरै दुःख गर्नुभयो, उनीहरूको के खबर होस्।
हजुर हजुर, अनि अब उहाँहरूको पितृहरूले वैकुण्ठमा बास पाओस्, राम्रो आशीर्वाद दिनुहोस् है ल। ल, यसै ठाउँमा पहिले पहिले चाहिँ कार्पेट ओछ्याएर टन्न बसाएर खुवाइन्थ्यो। पछाडि हाम्रै मामा कान्छा श्री प्रतिमान खिमदुङज्यूले चाहिँ अब त्योभन्दा पनि अलिकति स्तर बढाउनुपर्छ, अलिकति यहाँनिर केही बसी खाने ठाउँको चाहिँ आवश्यकता देखियो भनेर चाहिँ उहाँ आफैले यो चेयर टेबलहरू उहाँले नै यो उपलब्ध गराइदिनु भएको, उहाँले नै यो किनिदिनु भएको। अहिले यस्तो मजाले बसेर आरामले खाइराख्नु भएको छ। हाम्रो दिक्कु कान्छालाई धेरै धेरै धन्यवाद। दिक्कु दिनी भयो अनि दिक्कुको परिवार सबैजनालाई धेरै धेरै धन्यवाद। सुख शान्ति र समृद्धिको शुभकामना सधैँ पनि। ल, खाना खाइसकेर यता थालबटुको पर पुऱ्याएर खाइसक्नुभयो?
हजुर, खाइयो।
ल ठिक छ। हजुर, ठिक छ ठिक छ। भुटानको दागाना अनि सुन्तले गाउँबाट चाहिँ खतिवडा परिवारका होइन, यहाँ पहिले हाम्रो क्याम्पभित्रको सेक्टर A3 hut number 11मा बस्नुहुने खतिवडा परिवारको होइन तिनजना परिवार, तिनजना सदस्य चाहिँ बित्नु भएको छ क्या, एउटै परिवारबाट तिनजना सदस्य होइन, आमा हुनुहुन्छ, खासै बुबाको तिनजना श्रीमतीहरू, तिनजना आमाहरू, अनि एकजना आमा चाहिँ बित्नु भएको रहेछ होइन। त्यस पछाडि जेठा छोरा अमेरिकामा गएर बित्नुभयो, उहाँले हामीलाई यहाँनिर इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि कान्छा भाइ अथवा छोरा रमेश भाइ यहीँ बित्नुभयो। उहाँहरूको सम्झनामा चाहिँ धनबहादुर खतिवडा सरको श्रीमतीले नि यो तपाईँलाई यसरी सहयोग गर्नुभएको। ल ल, अब हजुरले हजुर हजुर, हजुर,
धन्यवाद छ। उनीहरूलाई शुभ कल्याण होस्, चिताको काम पुगोस्, विशेष आयु होस्, रोग व्याधि नलागोस्, नलागोस्, चिताको काम पुगोस्, म ढोग गरेँ।
हजुर, नलागोस्, हजुर, ल है, हजुर हजुर, धामी पनि हुनुहुन्छ यसो पितृ, हजुर, अब जो बितेर जानुभयो होइन उहाँ पितृहरूलाई, हजुर हजुर हजुर, ल हजुर हजुर, हजुर, जानेहरूलाई पनि राम्रो होस्।
अब स्वर्ग जाउँ, वैकुण्ठमा बास राम्रो, बाँच्नेलाई पनि राम्रो होस्,
ल ल, धन्यवाद।
उनीहरूलाई पुगेर हामीलाई दिन पुगोस्,
पुगोस्, हजुर हजुर, बाहिर खान पुगोस्। हजुर, ल ल, सबैलाई, सबै खतिवडा परिवारलाई धेरै धन्यवाद। साथै सधैँ भगवान्ले रक्षा गरून् होइन।
शुभकामना छ खतिवडा परिवारलाई।
हजुर ल ल, धन्यवाद। तपाईँ भित्र बस्दा बस्दै अनि आरामै हुनुहुन्छ नि? ए ल है ल है। अब चाहिँ हजुरबा हजुरआमाहरू खाना खाइसकेर, हजुर नमस्कार, खाना खानुभयो?
हजुर।
खाना खानुभयो?
अब खायो अरे, आउनु भएको होला ल।
हो र, खानुभएको छैन भने जानुहोस् है, त्यहाँ मागी खानुहोस् ल।
कहिले खाएर हुँदैन, कहिले के हुँदैन है।
हजुर ल ल
घरै खाएँ।
ल, अब खाइसकेर उहाँहरू यसो आराम गर्दै हुनुहुन्छ। अब वृद्ध भएको ज्यान यहाँ यसरी सहयोग गर्नुहुने होइन, आजको सहयोगी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, नमस्कार सबैजनालाई, धन्यवाद।
हजुर
विशेष गरेर यो आयोजना गर्नुहुने हाम्रो सरलाई, भाइलाई, भाइ दार्चुलामा भए पनि धेरै सम्झन चाहन्छु।
हजुर, यहाँ सिस्टर।
भाइले नै गरेर यहाँ हजुरलाई सम्पर्क गरेर आमाहरूलाई आज मिठो भोजन गराइदिनु भयो।
हजुर
साथै स्वर्गमा हुनेले नै राम्रो ठाउँमा बास पाउनु भएको होस्, कुनै अप्ठ्यारो नभएको होस्। बाँकी रहनुहुने जुन ठाउँमा हुनुहुन्छ, युएसमा जहाँ हुनुहुन्छ, उहाँहरूले पनि राम्रो हौसला प्रदान गर्न चाहन्छु, किनभने फेरि पनि आउँदो दिनमा हामीलाई फेरि पनि यसरी नै सम्झनी सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
हस्, धन्यवाद।
ल धन्यवाद। ल नि।
लु नमस्कार।
हजुर नमस्कार।
अनि यसरी अमेरिकाको हाम्रो दाजुभाइ, काका काकी, आमा बाउ, भाइ बहिनीले सही ठाउँमा चाहिँ गर्नु भएको छ सहयोग। हामीले खाएको छौँ, बसेको छौँ, यहाँ फलफुल खाने फलफुल खाइरहेछ, हामी खाना खानेले खाना खाइरहेछौँ। यो साह्रै राम्रोमा गर्नुभयो सहयोग चाहिँ। यो चाहिँ तपाईँहरूको कोही जनाले अपराध गरेको थियो भने नि त्यो सबै पुण्य पायो है।
हजुर
अब एकदम राम्रो।
हजुर हजुर।
यो भनेको चाहिँ यसरी सम्झेर तपाईँहरूले कसै अब अशक्त घरमा भात तिउन चामल हुँदा नि पकाएर खान नसक्नेहरूलाई यहाँनिर अब पाकेको भात तिउन खानु पाइरहेछ।
अनि
अब सबैले भेला भएर खाइरहेको छ, बसिएको छ, साह्रो गुण गर्नुभएको छ, धर्म गर्नुभएको छ। यो चाहिँ सात कोरी गाई दान गरेको भन्दा पनि यो पुण्य हो यो काम चाहिँ, होइन?
हजुर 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 हजुर
राम्रो होस्। समय सालमा हामीलाई यसो भेटाघाटा गर्नु नि आउनुहोस्।
हजुर।
हामी चाहिँ अब जाउँ भने कता कता आउनु भने देखादेख भेटाभेट यसो बोलचाल त हुन्छ नि त।
हुन्छ हुन्छ। हजुर हजुर।
ल है, त्यसै भन्दै म चाहिँ यति बोलेँ।
ल ल धन्यवाद, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, लाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.